नै एकता होस् भन्ने नै मेरो चाहना हो। यो परियार र विश्वकर्मा समुदायको बीचको राजनीतिले गर्दाखेरि तुलसीपुरको घटना ओझेलमा पर्यो र नवराज विकको घटना चाहिँ माथि छ भन्ने कुरा हो।
त्यो हामीलाई त्यसो लाग्दैन। बाहिर हेर्दाखेरि जुन तरिकाले हेरिएको छ नि त्यो चाहिँ लाग्दैन हामीलाई, किनभने हामी यहाँ संयुक्त रूपमा हामी चाहिँ दलित नागरिक समाज, यहाँका विभिन्न यो दलित सङ्घ संस्थाहरू, यहाँका दलित अधिकारकर्मीहरू संयुक्त रूपमा काम गरिरहेका छौँ। र यो जो जहाँसम्म तपाईँले यो चाहिँ रुकुमको नवराज विक चाहिँ विक भएकोले माथि उठ्यो र यहाँ चाहिँ तुलसीपुरको चाहिँ दलित भएर दलितभित्र पनि दमाईहरूको चाहिँ लास भएकोले यो कमजोर भयो भन्ने जुन प्रश्न छ यो
बहाना हो कि छविजी, यो त बहाना हो नि। आज कोभिड छ कि छैन? आज पनि छ कोभिड त, आज पनि डेथ क्याजुअलिटिज त भएको छ दाङमा, होइन? यहीँ तुलसीपुरमै पनि भएको छ। तपाईँहरू मास्क लगाएर पन्जा लगाएर आज चाहिँ उपस्थित हुन हुने, योभन्दा बिचमा चाहिँ उपस्थित हुन नहुने, मतलब यो त बहाना हो नि त। समुदाय र परियार समुदाय भएकै कारणले गर्दाखेरि यो तुलसीपुरको समुदाय चाहिँ परियार भएको हुनाले तपाईँहरू विश्वकर्माहरूले यो कुरालाई बुलन्द रूपमा चाहिँ उठाउन सक्नु भएन। मतलब तपाईँहरूकै बिचमा पनि फाटो छ। किन?
यो फाटो छ भन्ने कुरा
दर्शकवृन्द, रुकुम सोती घटनामा नवराज विक लगायत उनका 6 जना साथीहरूले प्रेम गरेकै कारणले जातीय नरसंहारको रूपमा प्रतिवेदनले समेत लिएको यो घटना घटेको आज ठ्याक्कै एक वर्ष पुगेको छ। दर्शकवृन्द, पछिल्लो समयमा दलित मुभमेन्टहरू अलिकति देखिने र सुनिने गरी अगाडि बढिरहेको आभास नेपाली समाजले गरिरहेको छ। दर्शकवृन्द, समानता र यसैगरी मानवोचित व्यवहार र मानव भएर बाँच्नका लागि नेपालले जारी गरेका, लागू गरेका नेपालको संविधान लगायत विभिन्न ऐन कानुनहरू अक्षरश रूपमा चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने माग अब अलि पुरानो भइसक्यो। अब दलित समुदाय विद्रोहको तयारी गरिरहेको यो सङ्केत मान्न सकिन्छ। दर्शकवृन्द, अहिले कोभिडको दोस्रो चरणको भयावह अवस्थामा पनि दाङ जिल्लामा विभिन्न सङ्घ संस्थाहरूको संयुक्त पहलबाट तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 यो बीपी चोकमा नवराज विक र उनका साथीहरू र यसैगरी दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजारमा भारतीय नम्बर प्लेटको गाडी जो करिब 3-4 महिना अगाडिदेखि रोकिराखिएको थियो र त्यो गाडीमा दलित समुदायकै 7 वर्षका 2 जना र 10 वर्षको 1 जना बालक मृत अवस्थामा भेटिए, अर्थात् उनीहरूको शव गलित र दुर्गन्धित अवस्थामा चाहिँ भेटियो। र अहिलेसम्म हेर्नुहोस् है, फ्याक्टको हिसाबले दुईवटा कुरा आएको छ। 16 गते हराएका बालकहरूलाई एफआइआर दिनका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरमा ती 3 जना बालकका आफन्तीहरू पुग्ने बेलामा प्रहरीले यस्तो बेलामा यस्तो सामान्य केस लिएर हामी कहाँ नआउनुहोस् भनेर इग्नोर गर्नु र त्यस पछाडि 18 गते जो बच्चाहरूको लास भेटिन्छ, शव भेटिन्छ र त्यो शव गलित र दुर्गन्धित अवस्थामा चाहिँ भेटिनु, प्रहरीले अहिलेसम्म 2 जनालाई पक्राउ गरे तापनि वास्तवमा उनीहरूको निधन के कारणले भएको हो भनेर अहिलेसम्म सार्वजनिक नगर्नुले यी घटनाहरूलाई रहस्यमय बनाइरहेको छ। दर्शकवृन्द, अहिले पनि नवराज विकको केस सर्वोच्च अदालतमा चलिरहेको छ भने धेरै मान्छेहरू जमानतमा छुट्ने क्रम पनि जारी छ। सिङ्गो दलित समुदाय नाराज छ दर्शकवृन्द, यो विषयमा ऊ दुखी छ, आक्रोशित छ। आक्रोशको ज्वाला एक दिन अवश्य पनि बल्नेछ। हामीसँग कुराकानीका लागि मानवाधिकार कर्मी निर्मल बादे हुनुहुन्छ। निर्मलजी, म तपाईँलाई खरै प्रश्न गर्छु, खरै जवाबको आशा राख्छु। 4वटा मैनबत्ती राखेर र 250-250को ब्यानरलाई चाहिँ यहाँ बीपी चोकमा टाँगेर दलितको आन्दोलन पुरा भयो अथवा नवराज विकले न्याय पायो अथवा चाहिँ ती 3 जना दलित समुदायका बालबालिकाको लास जो अहिले चाहिँ गणेश पार्कको उत्तरतर्फ रहेको सालगारीमा गाडिएको छ, मतलब न्याय पुरा भयो?
गलत, न्याय भएको छैन। जबसम्म ती बालक र नवराज विकको हत्या गर्ने व्यक्तिहरू जबसम्म कटघेरामा उभिएको हामी देख्न चाहँदैनौँ तबसम्म यो आन्दोलन समाप्त भएको छैन। र यो पनि राज्यले याद राखिराखोस् कि जबसम्म तिनलाई कटघेरामा उभ्याएर यो अपराधी हो भने उभ्याउँदैन, सोती घटनामा छुट्ने मान्छे पनि वाला मान्छे हामी पनि छौँ। हिजो जसरी भेरीको किनारमा लखेटिएर मारिएको छ, भोलि ती व्यक्तिहरूलाई पनि दलित समुदाय उठेर मार्न बेर लाउने छैनन्, यो सम्झिनुहोस्।
अब हामीले मारको बदला मारको दिनुपर्ने स्थिति छ, ज्यानको बदला ज्यान दिनुपर्ने स्थिति आएको छ। जबसम्म राज्यले यो कुरा बुझ्दैन, अब हामी पनि हतियार चलाउन, मान्छे मार्नको निमित्त पनि हामी पछि पर्ने छैनौँ। तपाईँ सम्झिनुहोस्,
भनेपछि निर्मलजी, अबको यो दलित समुदायको आक्रोश सिङ्गो 60 लाख 60 लाख भनेर तपाईँहरू कुरा पनि गरिरहनु भएको छ र कतिपय अवस्थामा चाहिँ अब सङ्गठित भएर टिट फर ट्याट जस्तालाई तस्तै व्यवहार नदेखाउने हो भने बनेका ऐन कानुनहरू पनि कार्यान्वयन हुन सक्दैनन् र अबको सङ्घर्ष भनेको विद्रोह हो, हतियार हो, अबको सङ्घर्ष भनेको भौतिक सङ्घर्ष हो भन्ने तपाईँको आशय हो।
त्यही नै हो। जबसम्म मान्छेले संविधानलाई टेक्छ, ऐनलाई टेक्छ, कानुनलाई टेक्छ, अपराधीलाई चाहिँ किटानी जाहेरी दिन्छ, तबसम्म न्यायको सम्पादन गर्ने न्यायपूर्ति सरकारले गर्दैन। त्यसको विकल्प के हो? अर्को विकल्प छ र? त्यसपछि के हुन्छ? कि मर कि मार, त्योभन्दा अर्को विकल्प त छैन नि। त्यस कारणले हामी शान्ति चाहन्छौँ, हामी हत्या र हिंसा चाहँदैनौँ। तर पनि ती अपराधीलाई जबसम्म कटघेरामा उभ्याउँदैन, हामी भन्दैछौँ को को व्यक्ति छुट्छन् त्यो त हामीसँग नोट डाउन छ, हामी कहाँ छोड्छौँ? त्यो ज्यानमारा ठाउँमा लुकेर कति दिन बस्छ? एक दिन त आउला नि त मानव समाजमा। त्यसपछि हेर्छौँ कि राज्यले के गर्दो रहेछ त। हिजो 6-6 जना मान्छेलाई मार्ने 35 जना अपराधीहरू अहिले पनि हिँडेर धरोटीमा छुट्दैछन् भने भोलि ती 35 जना मध्येका 17 जनालाई सिद्ध्याउन दलित समुदाय घरबाटै तानेर जिउँदै आगो लगाउँदा के फरक पर्छ त?
भनेपछि यो राज्य संरचनाले तपाईँहरूलाई सिङ्गो दलित समुदायलाई न्याय दिँदैन भन्ने तपाईँहरूको निष्कर्ष हो।
स्पष्ट हो, स्पष्ट छ, स्पष्ट छ न्याय दिन। तर पनि हामी भन्दैछौँ न्याय देऊ, अझै पनि माग्दैछौँ न्याय देऊ। यदि तिमीले न्याय दिएनौ भने यसको प्रतिफल तिम्रो नराम्रो किसिमले भोग्नेछौ। र हामी पनि भोलि यो देशका जनता हौँ, यो देशका नागरिक हौँ। यदि यो देशलाई चाहिन्छ भने दलित समुदाय पनि चाहिन्छ, होइन भने हामी सिङ्गो यो देशलाई च्यालेन्ज पनि गर्नेछौँ, यो सरकारलाई च्यालेन्ज पनि गर्छौँ। जबसम्म हामीलाई न्याय छैन, यो देशका नागरिक होइनौँ भन्ने खालको नागरिक भएपछि न्याय पाउनु पर्दैन, न्याय पाएपछि यो सरकारले हामीलाई दिनु पर्दैन, त्यो खालको प्रत्याभूति गर्नुपर्छ पर्दैन, होइन? त्यो त अहिले पनि बुझ्नु पर्यो। मैले अघि पनि भने आज किन न्याय चाहिन्छ, दलित समुदायको विषयमा कसरी भोगिरहेका छन् भन्ने कुरो आज प्रत्येक बाहुन, प्रत्येक क्षेत्री, प्रत्येक दलित, आज जनजाति, आदिवासी, ब्राह्मण, क्षेत्री, त्यो पुजारीले पनि थाहा पाउनुपर्छ। आज एउटा ब्राह्मण जसले पूजा गर्थे मर्छ, बाबु मरेको छ भने त्यो पण्डितको छोराले बाबुलाई छोएको छैन। कति पीडा रहेछ दलित समुदायलाई। एउटा कोरोनाको कारणले गर्दा मरेको बेलामा छोरो मऱ्यो बाबुले छुँदैन, बाबु मऱ्यो छोरो छुँदैन, आमा मऱ्यो छोरो छुँदैन, कत्रो पीडा रहेछ। आज त्यही रोगको कारणले गर्दा बाबुलाई छुन्न भने इतिहासमा हेरौँ कति वर्ष भइसक्यो, आज त्यत्रो वर्षसम्म 240 वर्षको राज संस्थाले खाए, त्योभन्दा राणा शासनले खाए, त्यति बेलादेखि शोषणको दमन, अन्याय र अत्याचारमा पिल्सिएको दलितलाई कति पीडा होला। हिजो सहेर बसेका थिए, तर अहिलेका युवाहरू सहेर बस्नेवाला छैनन्। यदि अन्यायको विरुद्धमा हामीले अपराध गर्ने मान्छेलाई घरबाटै तानेर अब चौकमा ल्याएर, जबसम्म यो चौकमा ल्याएर सामाजिक अपराधको निमित्त हामी स्वयं नागरिकत्वमा जब दण्ड दिँदैनौँ तबसम्म यो देशको सरकारले बुझ्नेवाला छैन।
निर्मलजी, जस्तो रुकुमको सोती घटनामा नवराज विक लगायत उनका चाहिँ 5जना साथीहरू, नवराज सहित 6जना साथीहरूले एक प्रकारले भन्ने हो भन्दाखेरि जातीय रूपमा नै अपहेलित भएर चाहिँ जातीयताकै कारणले गर्दाखेरि जसरी ज्यान गुमाउनु पर्यो, ठ्याक्कै 77 सालमा त्यो घटना घटेको थियो। अहिले 78 सालमा आउँदाखेरि लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत पर्ने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाइडर बस्ने, हेर्नुहोस् है, परियार समुदायका 3जना बालकहरू 18 गते उनीहरूको शव भेटियो। नवराज विक यहाँबाट तपाईँको चाहिँ कम्तीमा पनि 250-300 किलोमिटर टाढाको मान्छे हो, राइट? तपाईँको घर आँगनमा 3जना मान्छे बिते। तपाईँहरूको बिचमा पनि विश्वकर्मा समुदाय र परियार समुदाय भएकै कारणले गर्दाखेरि यो तुलसीपुरको समुदाय चाहिँ परियार भएको हुनाले तपाईँहरू विश्वकर्माहरूले यो कुरालाई बुलन्द रूपमा चाहिँ उठाउन सक्नु भएन। मतलब तपाईँहरूकै बिचमा पनि फाटो छ, किन?
यो फाटो छ भन्ने कुरा त म भन्न सक्दिनँ। हामी एकतामा छौँ, सङ्गठित छौँ, एउटै आवाजमा छौँ। यसको निमित्त हामीले आफ्नो खालको प्रहरी प्रशासनमा समन्वय गरेका छौँ, परिवारलाई भेटेका छौँ। यसलाई सहज रूपले रिपोर्ट ल्याउनको निमित्त हामीले आफ्नो खालको पहल गरिरहेका छौँ। र मलाई थाहा छ कि यहीँको इलाका प्रशासनको कार्यक्रमको डिएसपी साहबले मलाई फोन गरेर निर्मलजी यो समन्वय गर्नु पर्यो भन्नुभयो। मैले गर्नुपर्छ भनेर हामीले भनेको आधारमा उहाँले 2-3 वटा मिटिङ अर्गनाइज गर्नुभयो। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामी फुटेको होइन, हामीलाई कहीँ कसैले प्रलोभन दिएको होइन, हामी दलित समुदाय एक ठाउँमा छौँ। यहाँ जात विश्वकर्मा परिवारको मात्र होइन, हामी आम दलित समुदाय एक पक्षमा छौँ। तर त्यो एक
तर ती 3जनाको बालकको फोटो पनि यहाँ लगाउनु पर्थ्यो नि, तपाईँहरूले किन लगाउनु भएन?
यो हामी लगाउँछौँ जबसम्म उनीहरूको हत्या, यो हामी एक वर्षको स्मृति दिवस मनाइरहेका छौँ। ऊ त अहिले अनुसन्धानको प्रक्रियामा छ, उनीहरू मरे, तर पनि हामी त्यसको न्यायको पक्षमा छौँ। यदि यसको पनि म्याद होला। जबसम्म यसको भिसरा रिपोर्ट र यिनको सार्वजनिक गर्ने बित्तिकै तपाईँलाई हामी जुन दिनमा अपराधीको सार्वजनिक हुनेछ ती बालकको फोटो राखेर पनि हामी विरोध कार्यक्रम गर्छौँ। न्याय पाएन भने अनुसन्धान त भइरहेछ, अनुसन्धान त हेर्नु पर्यो नि।
निर्मलजी, तुलसीपुर क्षेत्रका तपाईँको चाहिँ दलित अगुवाहरू निष्क्रिय भए, उनीहरूले हामीलाई हेरेनन् भनेर स्वयं परिवारले पनि भनिराखेको छ र यो केसलाई समन्वयकरण गर्नका लागि गढवा गाउँपालिकाबाट कुनै एकजना अमुक व्यक्ति आएर मिल्ने, तपाईँहरूले चाहिँ यो केसलाई उदासीन तरिकाले हेर्ने त्यो देखियो नि त। त्यो त तपाईँको इलाका प्रहरी कार्यालयमा गरिएको एग्रिमेन्टमा पनि तपाईँहरूको उपस्थिति त देखिँदैन त्यहाँ, किन वाइ?
त्यो प्रश्न छ। म तपाईँलाई स्पष्ट कुरा के गरौँ भने समन्वय र सहकार्य गर्ने मान्छेले कहाँबाट गरिरहेको हुन्छ सबैलाई थाहा हुँदैन, बुझ्नुभयो कि नै? हामीले कुन तरिकाबाट प्रशासनका समन्वय गरिरहेका छौँ, कुन तरिकाबाट न्यायसँग समन्वय गरिरहेका छौँ, न्यायको दफा के हो हामीले गरिरहेका छौँ, घटनाको प्रकृति कसरी गरिरहेको छ त्यो कुरा गरिरहेका छौँ, होइन? तर पनि समन्वय र सहकार्य भनेको परिवारलाई सान्त्वना दिनको निम्ति हामी पनि पुगेका छौँ। तर परिवारको सम्बन्धको हिसाबले कोही मान्छे अमुक मान्छे होइन, त्यो पनि दलित समुदायकै मान्छे हो, कुनै अमुक मान्छे हुँदैन, पनि दलित समुदायका मान्छे मेरो दाइ मेरो भाइ मेरो आउँछ भने उसले गरेको कुरा हामीले वाह वाह गर्नुपर्छ। तर उसले गरेको कुरामा यदि हामीमा विरोध छ भने ल निर्मल नेपालीले अमुक व्यक्ति चाहिँ गढुवाबाट आएर गरेको मलाई असहमत छ भन्छ भने पनि मैले कुरा, तर मैले गर्ने काम त उसले गर्यो नि, उसले नै दलित समुदायको निमित्त गरेको छ भने त्यहाँ मेरो विरोध किन?
तर कुरा यसो छ नि निर्मलजी, 25,000 रुपैयाँ तत्कालको लागि क्रिया खर्च, 1 लाख रुपियाँ नगर कार्यपालिकाबाट पछि उधारो छ, हेर्नुहोस् है सम्झौता फेरि क्यासमा छैन, पछि त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। बहुमतमा रहेका कार्यपालिकाका सदस्यले हुँदैन भने त आखिर त्यो पार हुँदैन। त्यसै गरी अर्को सम्झौता पनि यहाँ उधारो छ, त्यो के भन्दाखेरि दलित आयोगका सम्मानित अध्यक्ष देवराज विश्वकर्मा स्वयं त्यसमा चाहिँ उपस्थित हुनुहुन्छ र दलित आयोग मार्फत राज्यलाई चाहिँ एउटा सिफारिसको आधारमा 5 लाख रुपियाँ गरी कुल 6,50,000, 25,000, के 6,25,000मा केस मिल्ने हो त? अथवा मतलब केस उठाउनुहुन्छ तपाईँहरू एकदमै जीवन्त रूपमा चाहिँ, तपाईँहरूसँग राजनीति गर्नलाई नवराज विकको केस बाहेक अरू केही पनि छैन, किनभने लास बुझिसकेको अवस्था तपाईँले त्यो बेला किन दबाब दिन सक्नु भएन?
होइन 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 होइन। हामीले के भनेका छौँ भने कि परिवारलाई आश्वस्त पार्नको निमित्त तपाईँले पनि हेर्नुभयो, उहाँहरूलाई हामीलाई दिने कुरा त भएको छ तर हामीले पाएका छैनौँ भने, तर हामी त राज्यले गरेको सम्झौतामा कति कार्यान्वयन गर्छ त्यसको रेखाजोखा हामी गर्छौँ नि। यदि 25,000 पाएन, 1 लाख पाएन, 5 लाख पाएन, यदि चाहिँ तपाईँको रोजगारी पाएन, सम्बन्धित मान्छे न्याय पाएन, यो पाँचवटा कुरा न हो होइन? 25,000 क्रिया खर्च, 1 लाख रुपियाँ नगरपालिकाले प्रदेशबाट, 5 लाख दलित आएको हिसाबले दिने, त्यसपछि प्रत्येक घरको एकजना नोकरी दिने र सबै बालबालिका निःशुल्क पढाउने कुरा छ नि। यो कुरा र त्यसपछि स्वतन्त्र निष्पक्ष न्यायको रूपमा लिएर अपराधीलाई कारवाही गर्ने, यहीको सम्झौता भएको छ नि त। यदि यो कुरा भएन भने सम्झौता भए लास उठ्यो, तर त दस्तावेज त छ नि। अब यसको कार्यान्वयन हुन सकेन भने तपाईँले सम्झिनुहोस्, यो कार्यान्वयन गर्ने दायित्व नेपाल प्रहरी, स्थानीय प्रशासनको र स्थानीय सरकारको हो।
प्रहरीले अहिलेसम्म किन चाहिँ मतलब भन्न सकिराखेको छैन कि यो मतलब आफै मरेका हुन्, मारिएको हो वा भवितव्य हो? यी कुराहरू चाहिँ किन अहिलेसम्म भन्न सकेका छैन होला? अथवा 16 गते एफआइआर दिन जाँदाखेरि यो केसलाई गम्भीरतापूर्वक लिइदिएको भए इलाका प्रहरी कार्यालय तुलसीपुरले सायद यो घटना हुन्थेन कि? अथवा तपाईँलाई के लाग्छ, निर्णय जो सम्झौता भएको छ त्यो कार्यान्वयन, रकम प्लस जागिरी प्लस शिक्षा दीक्षा कार्यान्वयन ठुलो कुरा हो कि पीडित परिवारले कानुनी उपचार अथवा न्याय पाउने ठुलो हो?
त्योभन्दा सबभन्दा न्याय पाउनु उपयुक्त हो। हामी न्यायसँगै क्षतिपूर्तिको कुरा गरिरहेका छौँ। उनले क्षतिपूर्ति पाउँदैमा बाबुआमाले त्यो बच्चाहरू बेचिए पैसामा बेच्नु हो भन्ने खालको कुरा होइन। क्षतिपूर्तिसहित कसैको एउटा बच्चा थियो, भोलि भविष्यको सपना देखिरहेको थियो, उसले क्षतिपूर्तिसहितको उसको आजीवनको रक्षा गर्ने दायित्व स्थानीय सरकारको हो भने अपराधीलाई न्याय दिने खालको न्यायमूर्तिको काम हो। यो दुईटै कुरालाई सँगसँगै लिन सकेन भने हामी त खबरदारी गर्ने मान्छे हो। यदि यो कुराको कार्यान्वयन हुन सकेन भने लेखेर राख्नुहोस्, हामी स्टेप बाई स्टेप 1 2 3 4 5 गर्दै हामी जानेछौँ। स्थानीय सरकार नगरपालिका हो, नगरपालिकाले घेर्न कुनै अप्ठ्यारो छैन, ताल चलाउन अप्ठ्यारो छैन। दलित आयोगको अध्यक्ष आएर प्रतिबद्धता जाहेर गर्नुभएको छ। परिवारले पनि तपाईँले बजाएको, मैले चाहिँ तपाईँको इन्टरभ्यू पनि मैले सुनेको छु कि यदि भएन तपाईँले बेच्नुभयो, उनीहरूले इमान्दारीका साथ भन्नुभएको छ हामीले 25,000 भन्दा कति पनि पाएका छैनौँ, 1 लाख रुपियाँ कसरी पाउँछन्, 5 लाख कसरी पाउँछन्, त्यो एउटा कुरा हो। र अहिले पनि प्रहरीसँग हामी समन्वयमा छौँ, प्रहरीले अनुसन्धान हामी गरिरहेका छौँ, भिसेरा रिपोर्ट आउँदैछ। भिसेरा रिपोर्ट जब त्यो आउँछ त्यो आधारमा चाहिँ हामीले तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ न्यायको मूर्ति हिसाबले हामी अगाडि ल्याउनेछौँ, त्यो प्रतिवेदन ल्याउनेछौँ भन्ने खालको किसिमले चाहिँ हामीलाई प्रहरीले आश्वस्त पनि पारेको छ। र त्यो सम्झौतामा निष्पक्ष रूपमा एउटा प्रतिवेदन तयार गरी अपराधीलाई कारवाही गर्ने हुनको निमित्त अनुसन्धान गरेर त्यसको प्रत्यक्ष रिपोर्ट त्यहाँ ल्याउने
तपाईँलाई के लाग्छ निर्मलजी? तपाईँलाई यो अन्तिम प्रश्न हो। एउटा 10-20 हजार रुपियाँ तास खेलिरहेको अवस्थामा चाहिँ जुवाडेहरूलाई पक्राउ गरेर त्यो प्रेस कन्फरेन्स मार्फत चाहिँ प्रहरीलाई ती मान्छेहरूलाई देखाउन हतार भइरहेको हुन्छ क्या। राति 12 बजे पक्र्छ, बिहान 6 बजे पत्रकार सम्मेलन। यत्रो घटनामा चाहिँ अहिलेसम्म प्रहरीको तर्फबाट केही न केही कुरा बाहिर नआउनुले अघि संयुक्त दलित अभियानका चाहिँ संयोजकजीले पनि भन्नुभयो होइन, तपाईँहरूलाई केही शङ्का लाग्छ यसमा?
शङ्का छ, शङ्का हामीलाई छ। त्यही भएर प्रहरीलाई हामी भनिरहेका छौँ, तपाईँले गर्ने कुराको हप्ता दिनमा, 15 दिनमा, एक महिनामा तपाईँको प्रगति के भयो त्यो कुरा जनताको बिचमा ल्याउनुहोस्। कम्तीमा दुईजना पत्रकार साथीलाई बोलाउनुहोस्, त्यो पीडित परिवारलाई बोलाउनुहोस्, हामी यस्ता अधिकार कर्मीलाई बोलाउनुहोस्, तपाईँले गरेको अनुसन्धानलाई गर्नुहोस्, तपाईँलाई बाधा कहाँ पर्यो त्यो भन्नुहोस्, हामी फुकाउन तयार छौँ भनेर हामी समन्वय गरिरहेका छौँ। तर शङ्का छ, शङ्का छ। त्यो शङ्का निवारण गर्नको निमित्त प्रहरीले, प्रशासनले इमान्दारीपूर्वक आफ्नो अनुसन्धानको प्रक्रिया जारी गरेको छ र जारी गरेको छ भन्ने कुरा हामीलाई विश्वस्त छौँ। र यदि त्यो कहीँ कतै पनि चुकियो, प्रहरी कतै चुक्यो, प्रलोभनमा फस्यो भने तिनका पनि छोराछोरी छन्, ती कलिला मुनाको केही पनि दोष थिएन, त्यो अपराध त प्रहरीलाई पनि लाग्छ। हामी आग्रह गर्न चाहन्छौँ, इलाका प्रशासनिक प्रशासन कार्यालयको डिएसपी साहबले आफै पनि मैले अनुसन्धानमा लागेको छु, एसपीको निर्देशनमा छौँ, यो हामी ल्याउँछौँ, केही दिनभित्रमै हामी ल्याउँछौँ भन्ने खालको कुरा हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मतलब तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क म चाहिँ ढुक्क अहिले ढुक्क प्रहरीको त्यो रिपोर्टमा ढुक्क चाहिँ छैन, म हुन्नमा, किन जबसम्म आउन ढुक्क हुँदैन।
ढुक्क हुनुहुन्छ? ढुक्क हुनुहुन्छ? ढुक्क हुनुहुन्छ? धन्यवाद निर्मलजी, धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानवाधिकार कर्मी निर्मल नेपाली वादी। यसै गरी हामीसँग दलित नागरिक समाजका संयोजक छवि परियार हुनुहुन्छ। छविजी, अलिक कटुतापूर्ण रूपमा कुरा गरौँ, ठिक छ होइन?
हस्, हुन्छ हुन्छ।
तपाईँलाई के लाग्छ? मैले एउटा प्रश्न गरेँ होइन, यो उठिरहेछ, यो दलित समुदायभित्र नै एकता होस् भन्ने नै मेरो चाहना हो। यो परियार र विश्वकर्मा समुदायको बिचको राजनीतिले गर्दाखेरि तुलसीपुरको घटना ओझेलमा पर्यो र नवराज विकको घटना चाहिँ माथि छ भन्ने कुरा हो।
त्यो हामीलाई त्यसो लाग्दैन। बाहिर हेर्दाखेरि जुन तरिकाले हेरिएको छ नि त्यो चाहिँ लाग्दैन हामीलाई, किनभने हामी यहाँ संयुक्त रूपमा हामी चाहिँ दलित नागरिक समाज, यहाँका विभिन्न यो दलित सङ्घ संस्थाहरू, यहाँका दलित अधिकारकर्मीहरू संयुक्त रूपमा काम गरिरहेका छौँ। र यो जो जहाँसम्म तपाईँले यो चाहिँ रुकुमको नवराज विक चाहिँ विक भएकोले माथि उठ्यो र यहाँ चाहिँ तुलसीपुरको चाहिँ दलित भएर दलितभित्र पनि दमाईहरूको चाहिँ लास भएकोले यो कमजोर भयो भन्ने जुन प्रश्न छ यो कति पनि होइन। हामी लागिरहेका छौँ। म आफै पनि यहाँका दलित समुदायका यहाँका धेरै उहरूसँग चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अहिले पहिलोको भन्दा अहिले दोस्रो चरणको अलि कडा खालको छ भन्ने चाहिँ जुन देखियो।
बहाना हो कि छविजी? यो त बहाना हो नि। आज कोभिड छ कि छैन? आज पनि छ कोभिड त, आज पनि डेथ क्याजुअलिटिज त भएको छ दाङमा होइन, यहीँ तुलसीपुरमै पनि भएको छ। तपाईँहरू मास्क लगाएर पन्जा लगाएर आज चाहिँ उपस्थित हुन हुने, योभन्दा बिचमा चाहिँ उपस्थित हुन नहुने, मतलब यो त बहाना हो नि त।
होइन विष्णुजी, यो यस्तो छ, यसमा तपाईँको धेरै पटक इन्टरभ्यू पनि हेरेको छु मैले। म आफै भोजराजको इन्टरभ्यूमा पनि म आफै गएको छु, तपाईँसँग पनि धेरै पटक त्यस्तो त्यहाँ चाहिँ म गएको छु। किन म त्यहाँ चाहिँ कसरी जान थालेन भने म पहिला गएँ हेर्नुहोस्, पछि चाहिँ के भयो भन्नुहुन्छ भने जुन त्यो बच्चाहरूको लास भेटियो 18 गते बेलुका भेटियो, 19 गते चाहिँ यहाँ चाहिँ पोस्टमार्टम गर्ने कुरा भयो। त्यो पोस्टमार्टम भएपछि हामी सबै आक्रोश भएको थियौँ। हामी सबैले चाहिँ सामाजिक सञ्जाल मार्फत सबै कुरा चाहिँ विरोध जनाउने, विज्ञप्ति निकाल्ने सबै गऱ्यौँ र त्यसपछि हामीले आफ्नो चाहिँ एक आपसमा सल्लाह भयो। त्यसपछि त्यहाँ चाहिँ पोस्टमार्टम हुँदैछ भन्ने कुरा चाहिँ भइसकेपछि हाम्रो केही उपस्थिति त्यहाँ छ त म त्यति बेला म आफै पनि बिरामी थिएँ, त्यस कारण म आफू जान सकिनँ। त्यसरी 3 दिनपछि म फेरि उहाँको चाहिँ परिवारसँग सबैसँग टच भएँ।
मतलब तपाईँ क्लोज कोअर्डिनेसनमा हुनुहुन्छ, तपाईँको सिङ्गो दाङ जिल्लाको चाहिँ त्यसमा पनि तुलसीपुर उपमहानगरपालिकालाई बेस बनाएर तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरू सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न भन्ने र मैले भन्न खोजेको होइन छविजी। तपाईँलाई यो घटनाको विषयलाई लिएर केही तपाईँ लगायतका चाहिँ तुलसीपुरमा क्रियाशील दलित अभियान कर्मीहरूलाई चाहिँ केही हिडन टाइपले चाहिँ थ्रेट्स पनि आयो भन्ने कुरा हामीले सुनेका छौँ, के हो?
यसमा चाहिँ के भयो भन्नुहुन्छ भने म आफै पनि त्यो बच्चाहरूको लास चाहिँ यहाँ पोस्टमार्टम भइसक्यो र त्यसपछि परिवारसँग भेटिसकेपछि म तिनैजना परिवारसँग भेटिसकेपछि उहाँहरूको एउटा खालको के आयो भने यहाँ चाहिँ सामान्य कुरो थिएन। पुलिस प्रशासन जब बच्चाहरू हराए, इलाकामा चाहिँ मेरो बच्चा हरायो खोजी पाउँ भनेर दियो, इलाकाले चाहिँ सामान्य रूपमा लियो र त्यसपछि दोस्रो दिनमा चाहिँ बच्चाहरू मृत भेटिए।
त्यहाँ चाहिँ यसलाई सामान्य तरिकाले लिने प्रशासनले काम गर्यो के। मैले त्यति बेलै पनि भनेको थिएँ, यहाँका सम्पन्न कोही चाहिँ परिवारको ठाउँमा कुनै क्षेत्री अथवा बाहुन अथवा ओली कुनै हुन्थ्यो भने प्रहरी प्रशासनको बास त्यो परिवारको घरमा हुन्थ्यो, त्यति बेला मैले भनेको थिएँ। अनि त्यो परिवारहरूलाई चाहिँ पुलिस प्रशासनले पटक पटक ल आउनुहोस्, तपाईँहरूको बच्चा यहाँ भेटियो, यसो भेटियो, ल पोस्टमार्टम गरौँ, लिनुहोस्, तपाईँहरूले सतीगति गर्नुहोस्, तपाईँहरूको बच्चा चाहिँ मरे, तर हामी चाहिँ यसको न्यायको लागि लागिरहेका छौँ भन्ने तरिकाले चाहिँ गर्यो कि। हामी के भन्यौँ भने अब चाहिँ लास बुझ्न हुँदैन भन्ने परिवारले चाहिँ भनिसकेपछि हामीले पनि त्यसमा सपोर्ट गऱ्यौँ। लास बुझ्न पाइँदैन, यसले चाहिँ न्याय जबसम्म हत्यारा सार्वजनिक गर्दैन तबसम्म चाहिँ हामी लास बुझ्दैनौँ जुन परिवारले भन्यो त्यसको लागि हामी सपोर्ट गरिरहेका थियौँ त्यसमा, होइन। र अब अहिले चाहिँ त्यहाँ सामान्य कुरोको तरिकाले लिएको छ, मान्छेहरूको
जस्तो तपाईँलाई त्यसरी चाहिँ केही थ्रेट्स दिने, धम्की दिने मान्छेको नाम सार्वजनिक गर्न मिल्छ?
यस्तो भयो। र त्यसपछि चाहिँ यहाँका विभिन्न चाहिँ राजनीतिक पार्टीहरूका यहाँ चाहिँ त्यसपछि कसरी भयो भन्नुहुन्छ, त्यसपछि के सुरुवात भयो भने कसले कहाँ कसलाई के भन्दाखेरि चाहिँ लाग्छ, त्यो लासलाई कसरी सफल रूपमा चाहिँ त्यो कुरालाई चाहिँ ल्यानु सकिन्छ भन्ने
विसर्जन गर्न सकिन्छ भन्ने लास बुझिसकेपछि यो घटना अलिकति भए पनि कमजोर भयो जस्तो लाग्छ कि लाग्दैन?
धेरै कमजोर भयो त, एकदम शिथिल भयो, होइन। यो कुराले गर्दाखेरि मैले चाहिँ जिल्ला समन्वय समितिको प्रमुखसँग चाहिँ मैले सल्लाह गरेँ। उहाँले पनि यो कुनै पनि हालतमा बरु म चाहिँ मर्न तयार छु, यो लास बुझ्ने काम चाहिँ नगरौँ है, म चाहिँ जसले लास बुझ्ने विरुद्धमा चाहिँ हामी मुद्दा हालौँ भन्ने तरिकाले चाहिँ सल्लाह गऱ्यौँ। त्यसपछि सफल भएन, किनभने यहाँ चाहिँ कसलाई कहाँ भन्दाखेरि लाग्छ, होइन, कसलाई के भन्दाखेरि को उसले मान्छ भन्ने तरिकाले गरिसकेपछि धेरै हाम्रै दलित अधिकारमा भन्नेका साथीहरूले पनि ल 25,000 30,000 चाहिँ हामी दिन्छौँ, हामी दिन लगाउँछौँ, त्यस कारण यो कुरा चाहिँ मिलाउनु पर्यो भन्ने तरिकाले गइसकेपछि ओहो यो चाहिँ छविले उचाल्यो अथवा दलित नागरिक समाजले उचाल्दैछ, त्यस कारण यो कुराहरूले पनि अथवा अलिकति केही हुन्छ कि भन्ने तरिकाले चाहिँ कुरा बाहिर आइसकेपछि मैले चाहिँ त्यो कुरामा चाहिँ अहिलेसम्म पनि त्यहाँ गएर चाहिँ कुनै खालको चाहिँ गरेको छैन।
तर तपाईँहरू सफल हुन सक्नु भएन,
यहाँ
मतलब त्यो एग्रिमेन्टमा तपाईँ, त्यो एग्रिमेन्ट प्रोसेसमा तपाईँ हुनुहुन्न भने यी यस्ता कुराहरूले गर्दाखेरि तपाईँले जुन एउटा दलित आन्दोलनको परिकल्पना गर्नुभएको छ नि, पार्टीको आस्था राखे तापनि तर दलितको इस्युमा चाहिँ हामी एकाकार हुनपर्छ भन्ने सम्भव देख्नुहुन्छ?
छैन, मलाई बोलाइएन पनि। यहाँनिरै कमजोरी छ के, होइन। हामी एकाकार भएर चाहिँ अगाडि जानुपर्छ भन्ने छ, तर साथीहरू कस्तो छ भने राजनीतिक पार्टीको आस्थाको तरिकाले र आफ्नो चाहिँ आफूभन्दा माथिल्लो स्टेपका जुन नेताहरू छन् त्यो नेताहरूले भनेकोलाई चाहिँ हजुर भन्ने तरिकाले चाहिँ मान्ने भएर चाहिँ यो दलित आन्दोलनलाई अलिकति शिथिल रूपमा गएको छ भन्ने कुरा चाहिँ मैले स्वीकार्छु।
धन्यवाद छ विजय। आदरणीय दर्शकवृन्द, क्यामेरामा जीवन ओलीको साथमा सँगै एक्सप्रेस र सहारा खबर दाङका लागि म विष्णु कुमार देवकोटा आगे चाहन्छु। नमस्कार।